मतलब हाम्रो जोन लागेको छ क्याटलिस्ट टुवाबाट। एन्ड न्यू जर्नीबाट चाहिँ लुसिफर, नितेश अनि किङदेव अनि राहुल। एन्ड रोयल गोर्खाबाट हुनुहुन्छ guys RJ Anup, Obito and Lasang and Chris. So let's see guys, कुन चाहिँ स्क्वाडले मतलब कुन चाहिँ गिल्डले बुया हान्छ आजको फर्स्ट कस्टम। एन्ड सबैजना सन्चै हुनुहुन्छ नि? सो खाजा खानुभयो गाइज हजुरहरूले? फाइनल्ली यहाँनिर ओबिटोले चाहिँ एकदमै धेरै ड्यामेज भेटाइसकेको छ गाइज। एन्ड यसको साथसाथै यहाँनिर अनुपको पनि एन्ट्री। एन्ड न्यू जर्नीबाट हाम्रो लुसिफर भाइ। सो लुसिफर भाइले एकदम राम्रो गेम खेल्नुहुन्छ, म पनि सँगै खेलेको छु। एन्ड यसै गरी यहाँनिर नितेश हुनुहुन्छ गाइज। एन्ड यसको साथसाथै यहाँ किङ देव। सो किङ देवसम्म नि मैले गेम खेलेको छु एन्ड ऊ पनि एकदम राम्रो प्लेयर हो। एन्ड यहाँनिर चाहिँ हाम्रो रोयल गोर्खाको एकजना प्लेयरलाई डाउन गरिएको छ। I think राहुलले होइन, लुसिफरले हेडसट दिएर guys. And 3 versus 3। So yeah guys, 3 versus 3 हुन्थ्यो, बट यहाँनिर रोयल गोर्खाको पनि एकजना प्लेयर डाउन छ। एन्ड लाक्साङ पनि डाउन छ, क्रिस पनि डाउन, क्रिस डाउन रहेनछ। एन्ड यसको साथसाथै यहाँनिर 1 भर्सेस 3 भइसकेको छ भने न्यू जर्नीले यहाँनिर फर्स्ट कस्टम चाहिँ मतलब फर्स्ट भिक्टोरी लग्ला जस्तो छ गाइज, ओपीवाला हेडसट्स। एन्ड यसै गरी यहाँनिर क्रिसलाई पनि राहुलको तर्फबाट एलिमिनेट गर्दै फर्स्ट भिक्टोरी न्यू जर्नीको नाम गाइज। सो उहाँहरू चाहिँ मेरो लाइभ स्ट्रिममा फर्स्ट टाइम हो होइन। एन्ड यसै गरी आजको यो फर्स्ट कस्टम पनि हो। भर्खर मात्र मैले एउटा भिडियो अपलोड गरेर आएको छु गाइज, हजुरहरूले चाहिँ एकैछिन गएर हेरिदिनु होला। 2 मिनटको मात्रै भिडियो रहेको छ गाइज। एन्ड एकदमै हजुरहरूको लागि खुसीको खबर हो त्यो चाहिँ होइन। सो सबैले त्यो भिडियो सेयर गर्नु होला एन्ड अझ लाइक पनि गरिदिनुहोस् भिडियोलाई। सो भिडियो थोरै छ अनि छोटो मिठो एन्ड सबैको लागि चाहिँ गुड न्युज पनि हो। यसै गरी यहाँनिर सेकेन्ड राउन्ड स्टार्ट भइसक्यो गाइज। एन्ड यो पालिको जोन रहेको छ हाम्रो सिपिआरमा। एन्ड यहाँनिर चाहिँ किल हेर्नु पर्दा लुसिफरको 1 किल, नितेशको 2 किल एन्ड राहुलको रहेको छ 1 किल। एन्ड लाक्साङले पनि यहाँनिर 1 किल गरेको छ गाइज। भने यो आजको फर्स्ट कस्टम। एन्ड यसै गरी यस पछाडि पनि अर्को एउटा कस्टम हुन्छ। यहाँनिर चाहिँ हामी आरजे अनुपलाई देख्न सक्छौँ। एन्ड यसको साथसाथै ओबितो पनि MP5को साथमा म्याटिक गर्दै एन्ड लाक्साङ यहाँनिर, क्रिस पनि यहाँनिर गाइज। एन्ड यहाँनिर हाम्रो न्यू जर्नीको लुसिफर रहेको छ गाइज। भने नितेश एकदमै हार्ड कभरमा। एन्ड यसको साथसाथै किङ देव, किङ देव पनि यहाँनिर रहेको छ, राहुल पनि यहाँनिर छ गाइज। भने आज न्यू जर्नीको प्लेयरहरूको पनि हजुरहरूले गेम प्ले हेर्नुहोला। एन्ड उहाँहरू पनि मेरो लाइभ स्ट्रिममा यो चाहिँ फर्स्ट टाइम नै हो। सो let's see guys, आजको फर्स्ट कस्टम कसले बुया गर्नुहुन्छ। एन्ड मेरो आवाजभन्दा गेम चर्को आइरहेको छ भने हजुरहरूले चाहिँ भन्नुहोला कमेन्ट मार्फत। एन्ड यहाँनिर चाहिँ डाउन गरिदिइसकेको छ गाइज लाक्साङलाई। एन्ड यहाँनिर चाहिँ ओबिटोले पनि डाउन गरिदिइसकेको छ ओबिटोलाई गाइज। एन्ड रोयल गोर्खाको तर्फबाट अब यहाँनिर 3 जना प्लेयर हुन्छ। I think 3 versus 3 नै हुन्छ होला। सो यहाँ न्यू जर्नीले रस गरिदिइसकेको छ रोयल गोर्खालाई गाइज। भने नितेश पनि त्यतैतिर जाँदै हुनुहुन्छ भने लुसिफरले फाइनली ओबिटोलाई डाउन गरिसकेको छ गाइज। भने यहाँनिर 1 भर्सेस 3। अफसोस गाइज, यहाँनिर फेरि पनि सेकेन्ड भिक्टोरी न्यू जर्नीले। एन्ड हाम्रो रोयल गोर्खाले चाहिँ कमब्याक गर्न पाउनु भएन। It's okay, no problem. And यो पालिको जोन रहेको छ केप टाउनमा। सो यहाँनिर चाहिँ केटाहरूको ओपी किल रहेको छ, नितेशले गरेको छ 4 किल, लुसिफरको रहेको छ 3 किल्स एन्ड राहुलको रहेको छ 1 किल एन्ड क्रिस र लासाङको पनि 1 1 kill. So let's see guys, Cape टाउनमा यहाँनिर रोयल गोर्खाको तर्फबाट हामीले कुनै कमब्याक देख्न त मिल्छ कि नै। सो लाइभ स्ट्रिमलाई सबैजनाले लाइक सेयर गरिदिनु होला गाइज। एन्ड जति पनि नयाँ हुनुहुन्छ हजुरहरू प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस् हाम्रो च्यानललाई। Hello hello Solti Gaming, hello White Flag Army. So game start भइसक्यो गाइज। एन्ड नितेशले यहाँनिर MP5 plus UMP plus desert and यसै गरी लुसिफर पनि पोजिसनमै हुनुहुन्छ गाइज। यहाँनिर MP40 र डबल ब्यारल लिएर। एन्ड किङ देव पनि हुनुहुन्छ यहाँ साथैमा एन्ड राहुल पनि यहीँनिर। एन्ड यसको साथसाथै रोयल गोर्खालाई यहाँनिर स्पेक्ट गर्नु पर्दाखेरि आरजे अनुप हुनुहुन्छ गाइज यहीँनिर भने हाम्रो ओबितो पनि साथैमा एन्ड लाक्साङ एन्ड यहाँनिर क्रिस। सो 4v4को ब्याटल रहेको छ गाइज। भने आजको यो फर्स्ट कस्टम सबैजनाले लाइभ स्ट्रिमलाई लाइक सेयर गरिदिनु होला गाइज। एन्ड गिल्डको नाम रहेको छ New Journey versus Royal Gorkha. Hello hello gaming with me. ल है गाइज, 1K like पुऱ्याइदिनु पर्यो ए आरजे बेहुलालाई। सो यहाँनिर चाहिँ ओबितोलाई डाउन गरिएको छ गाइज न्यू जर्नीको तर्फबाट। एन्ड यहाँनिर चाहिँ रोयल गोर्खालाई एकजना प्लेयर चाहिँ एकदमै घाटा लगाइसकेको छ ओबितो। एन्ड यसको साथसाथै 3 भर्सेस 4को ब्याटल स्टार्ट भइसक्यो, नितेशको ओपीवाला मुभमेन्ट। एन्ड यसको साथसाथै यहाँनिर हाम्रो किङ देव डाउन भइसक्नु भएको छ भने यहाँनिर एकदमै फास्ट वाल लगाएर साथीलाई रिभाइभ दिँदै हाम्रो नितेश गाइज। राहुल पनि कभर फायरको लागि आइसक्नु भएको छ भने यहाँनिर डाउन गरिएको छ हाम्रो रोयल गोर्खाको तर्फबाट गाइज। एन्ड 3 भर्सेस 3को ब्याटल हुन्छ होला I think guys भने यहाँनिर लाक्साङको पनि ओपीवाला मुभमेन्ट एन्ड क्रिस पनि यहाँनिर रहेको छ गाइज भने अनुपलाई डाउन गरिएको छ। Let's see guys, 2 versus 3को situation start भइसक्यो यहाँनिर भने हाम्रो लाक्साङलाई पनि यहाँनिर एकदम ट्रबलमा पारिएको छ। एन्ड फाइनली यहाँनिर लाक्साङ डाउन एन्ड क्रिस फेरि पनि एकचोटि एक्लै भइसक्यो गाइज 1v3को यो ब्याटलमा। सो जोन पनि सानो हुँदैछ भने यहाँनिर हाम्रो न्यू जर्नीहरूले क्रिसलाई, ओ my God, so finally एकजना प्लेयरलाई चाहिँ डाउन गरिदिनु भएको थियो क्रिसले। बट अफसोस गाइज, यहाँनिर फेरि पनि एक स्टेप अगाडि हाम्रो न्यू जर्नी भने रोयल गोर्खाको कमब्याक भइरहेको छैन। एन्ड सबसे हाइएस्ट किल छ नितेशको गाइज 6 किलको साथमा एन्ड लुसिफर हुनुहुन्छ 4 किल, किङ देव छ 1 किल भने राहुल पनि हुनुहुन्छ 1 किलको साथमा। हेलो हेलो हारुको भन न। Thank you Narayani Lamichhane. And यहाँ यो पालिको जोन छ गाइज मार्स इलेक्ट्रिकमा भने यहाँनिर हाम्रो प्लेयरहरू अगाडि बढिसक्नु भएको छ न्यू जर्नीको। एन्ड यसको साथसाथै रोयल गोर्खाको यहाँनिर कमब्याक हुने चान्सेस कतिको छ त गाइज, let's see. And यहाँनिर हाम्रो अनुप जाँदैछ अगाडि, यसको साथसाथै ओबितो निकै अगाडि पुगिसकेको छ भने क्रिसले यहाँनिर ड्यामेज भेटाइसक्नु भएको छ भने दुईवटा मेडकिट त्यहीँ चैट। एन्ड लाक्साङ आउँदैछ कभर फायरको लागि। एन्ड यसको साथसाथै यहाँनिर हामी 4v4को ब्याटल हेर्दैछौँ भने आजको यो फर्स्ट कस्टम हो गाइज। सबैजनाले लाइभ स्ट्रिमलाई लाइक सेयर गरिदिनु होला। एन्ड यसको साथसाथै हजुरहरू जति नै नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने गाइज प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड यहाँनिर चाहिँ हाम्रो आठमा आठैजना प्लेयर हुनुहुन्छ गाइज भने I think मैले पनि यो कस्टम म्याच चाहिँ न्यू जर्नीको फर्स्ट टाइम हेर्दैछु आफ्नो लाइभ स्ट्रिम मार्फत। एन्ड यसै गरी यहाँनिर चाहिँ हामी लुसिफर नितेशको चाहिँ यहाँनिर ओपीवाला मोमेन्ट हेर्दैछौँ गाइज। एन्ड यसै गरी म देखाउँछु किङ देवलाई। अनुप पनि यहाँनिर रहेको छ गाइज भित्र जहाँ चाहिँ जोन लाग्छ। एन्ड क्रिसलाई यहाँनिर डाउन गरिएको छ भने हाम्रो लाक्साङ पनि त्यतैतिर जाने हुनुहुन्छ। एन्ड ओबितो पनि आउँदैछ गाइज त्यतैतिर। एन्ड फाइनली यहाँनिर दुईजना प्लेयर डाउन, OMG। So यहाँनिर चाहिँ लाक्साङको अलिकति एन्ट्री लेट हुँदै गाइज भने नाइस सर्ट गाइज। एन्ड यसको साथसाथै फेरि पनि न्यू जर्नीले एक स्टेप अगाडि लाँदै आफ्नो स्क्वाडलाई गाइज एकदमै राम्रो पर्फर्मेन्स। एन्ड यसको साथसाथै स्कोर भइसक्यो 0-4। यस गाइज, स्कोर हो 0-4। एन्ड यो पालिको जोन छ मिलमा। सो let's see guys, यहाँनिर किल हेर्नुपर्दा लुसिफर एन्ड नितेशको रहेको छ 6-6 किल, किङ देवको 2 किल भने राहुलको पनि 2 किल्स। एन्ड ओबितो हुनुहुन्छ हाम्रो 0 किलमा भने बाँकी 3जना प्लेयर हुनुहुन्छ 1-1 किलको साथ। सो हेर्दै हालौँ गाइज केटाहरूको मिलमा चाहिँ कस्तो खालको स्ट्राटेजी हुन्छ एन्ड रोयल गोर्खाले चाहिँ यहाँनिर कमब्याक गर्छ कि गर्दैन। Thank you so much PD online, धन्यवाद। सन्चै हुनुहुन्छ दिदी रे? अँ एकदमै सन्चै छु, I am alone. So guys सबैजनाले लाइभ स्ट्रिमलाई लाइक सेयर गरिदिनु होला। एन्ड हजुरहरू जति नै नयाँ हुनुहुन्छ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। एन्ड यसको साथसाथै यहाँनिर रस गेम प्ले भइसकेको छ गाइज भने हाम्रो प्लेयरहरूले ड्यामेज भेटाइसक्नु भएको छ एकदमै ओपी। एन्ड यसको साथसाथै 4v4 पनि ब्याटल रहेको छ भने एकजना प्लेयर डाउन छ हाम्रो न्यू जर्नीको। एन्ड यसै गरी यहाँ लाक्साङको तर्फबाट डाउन गरेको छन् भने फाइनल्ली रोयल गोर्खाले कमब्याक गरिसकेको छ गाइज यो मेलको जोनमा। एन्ड स्कोर भइसक्यो 4-1 भने यो पालिको जोन रहेको छ हाम्रो फ्याक्ट्रीमा। एन्ड यहाँनिर चाहिँ हामीले चाहिँ लास्टमा कमब्याक देख्न पायौँ रोयल गोर्खाको तर्फबाट गाइज। एन्ड यो कमब्याक चाहिँ अब ब्याक टु ब्याक कमब्याक हुने हो कि होइन एकैछिनपछि थाहा हुन्छ गाइज। एन्ड यसको साथसाथै यहाँनिर प्लेयरहरू एकदमै आतुर हुनुहुन्छ फाइटको लागि। सो let's see guys, हाम्रो केटाहरूले फेरि पनि ब्याक टु ब्याक कमब्याक गर्छ कि गर्दैन, बट सबैजना चाहिँ एकदमै राम्रो गेम प्ले देखाइराख्नु भएको छ भने न्यू जर्नीको प्लेयरहरूले चाहिँ सबैजनाले एउटैवाला ड्रेसअप गर्नुभएको छ। सो हजुरहरूले यहाँनिर केयर गर्नुभयो कि भएन, न्यू जर्नीले चाहिँ सबैजनाले एउटैवाला ड्रेसअप चाहिँ युज गर्नुभएको छ, सबैले एउटैवाला ड्रेसअप लगाउनु भएको छ क्या I mean. And यसै गरी यहाँनिर चाहिँ कहाँ कहाँ ए म त एलिमिनेट हुन जान्ला होला भनेको त केटोको अर्कै खालको स्ट्राटेजी रहेछ, नाइस नितेशको। एन्ड यसै गरी यहाँनिर किङ देव अगाडि बढ्दै गाइज भने राहुल पनि यहाँनिर। सो कभर फायरको लागि नितेश पछाडिबाट आउँदै 67को ड्यामेज गाइज। एन्ड यसको साथसाथै MP40 पनि ड्यामेज हान्दै।
बट डाउन छैन प्लेयर। एन्ड यसको साथसाथै स्कोर 4-1 भइसक्यो भने यहाँनिर रोयल गोर्खाको तर्फबाट के हामीले ब्याक टु ब्याक कम ब्याक देख्न मिल्छ होला त गाइज? एन्ड न्यू जर्नीको एकजना प्लेयरलाई डाउन गरिएको छ, I think Lucifer. And लुसिफरलाई यहाँनिर चाहिँ आइसकेको छ हामीलाई फुल किलको लागि। I think क्रिसको तर्फबाट फुल किल भइसक्यो भने लाक्साङ डाउन रहेको छ रोयल गोर्खाको। एन्ड यसै गरी यहाँनिर अर्को पनि प्लेयर डाउन छ, अनुप। यस गाइज, यहाँनिर दुईजना प्लेयरले डाउन गरिदियो ओबितो। ओ my God, ओपीवाला हेडसट MP40को तर्फबाट। ओहो ओहो, खतरा खतरा गाइज। MP40ले दुईजनालाई डाउन गर्दै and one and only player बाँचेको छ न्यू जर्नीको नितेश। यस गाइज, 1 भर्सेस 3को सिचुएसन। एन्ड यहाँनिर नितेशले चाहिँ तिनजना प्लेयरलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। एन्ड फाइनली क्रिसको हातबाट डबल किल हुँदै ब्याक टु ब्याक कम ब्याक हानिसक्यो गाइज रोयल गोर्खाले। एन्ड यसको साथसाथै स्कोर भइसक्यो 4-2। एन्ड यो पालिको जोन छ गाइज हाम्रो अब्जर्भेटरीमा। Hunter gaming, hello hello. दिवस एफएफ गिल्ड भर्सेस गिल्ड नै हुँदैछ। एन्ड यहाँनिर चाहिँ हाम्रो न्यू जर्नी भर्सेस रोयल गोर्खाको आजको फर्स्ट कस्टम। एन्ड यसै गरी यो पालिको जोन छ गाइज हाम्रो अब्जर्भेटरीमा भने यहाँनिर रोयल गोर्खाले ब्याक टु ब्याक कम ब्याक हानेको छ भने त्यो कमब्याक फेरि पनि बरकरार हुन्छ कि हुँदैन, हामीलाई एकैछिनमा थाहा हुन्छ। एन्ड यसै गरी क्रिस जाँदैछ गाइज यहाँ साइडबाट एकदम स्ट्रेट। एन्ड यसको साथसाथै यहाँनिर लुसिफरहरू हुनुहुन्छ न्यू जर्नीबाट। एन्ड यसै गरी नितेश, सो किमदेव पनि यहाँनिर छ, किङ देव। एन्ड यसै गरी राहुल पनि यहाँ पोजिसन होल्ड गरेर बस्नुभएको छ भने यहाँ अगाडि वाल लगाएको छ भने, ओ my God, so double ब्यारलको एकदमै राम्रो ड्यामेज, बट डाउन चाहिँ हुनुभएको छैन। एन्ड यसै गरी यहाँनिर हामी हेरिदिइहालौँ गाइज रोयल गोर्खाको प्लेयरहरूलाई। अनुपले चाहिँ यहाँनिर मेडिक लाउँदै हुनुहुन्छ भने पछाडिबाट ड्यामेज भेट्दै गाइज। एन्ड यसको साथसाथै यहाँनिर चाहिँ ओबितो आइसक्नु भएको छ भने लाक्साङ पनि यहाँनिर मेडिक गर्दै हुनुहुन्छ भने एडब्लुएमको, ओ my God, एडब्लुएमले डाउन गरिसक्नु भएको छ क्लोज रेन्जमा। यस गाइज, यहाँनिर चाहिँ हाम्रो न्यू जर्नीको एकजना प्लेयर डाउन हुनुभएको थियो भने फुल किल गर्दै नितेशलाई। एन्ड यसको साथसाथै ल्याक क्रिस पनि डाउन छ, बट यहाँनिर चाहिँ लाक्साङले चाहिँ कभर फायर दिँदै रिभाइभ मिलिसकेको छ भने 2 भर्सेस 3 हुन्छ I think guys. And यसै गरी ओबिटो यहाँनिर कभर फायरको लागि। सो गाइज, अनुपलाई यहाँनिर फुल किल गरिएको छ भने 2v3को सिचुएसन एन्ड जे पनि हुनसक्छ गाइज यहाँनिर। गेम एकदमै इन्ट्रेस्टिङ हुँदैछ। सबैजनाले चाहिँ लाइभ स्ट्रिमलाई सेयर गरिदिनु होला आफ्नो तर्फबाट गाइज। यहाँनिर चाहिँ हाम्रो ल्याक्साङको अलिकति चाहिँ निशाना चुकेको छ गाइज भने फाइनली डाउन गरेको छ भने हाम्रो ओबिटो पनि आइसकेको छ कभर फायरको लागि। बट गाइज, यहाँनिर गोलीहरू चाहिँ कनेक्ट भइरहेको छैन। एन्ड यसको साथसाथै MP40 रिलोडमा। सो फाइनल्ली यहाँनिर क्रिसको entry and back to back come back royal गोर्खाको। एन्ड स्कोर भइसक्यो गाइज 4-3। सो यो पालिको जोन रहेको छ हाम्रो पोचिनोकमा। एन्ड एकदमै इन्ट्रेस्टिङ गेम प्ले हुँदैछ गाइज। सो सबैजनाले लाइभ स्ट्रिमलाई चाहिँ लाइक सेयर गर्नु होला। अनि हजुरहरू जति नै नयाँ हुनुहुन्छ गाइज, प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। एन्ड हाम्रो चाहिँ 1K like target रहेको छ गाइज, 500 पुगिसक्यो अलरेडी। सो अब भने 500 मात्रै बाँकी छ। सो लाइक गर्न बिर्सिनु भएको छ भने प्लिज लाइक गरिदिनु होला। एन्ड यो पालि पोचिनोकमा जोन छ गाइज। एन्ड लाक्साङ स्टार्टिङमा नै डाउन भइसकेको छ हाम्रो न्यू जर्नीको तर्फबाट। सो यहाँबाट फुल किल चाहिँ मिल्दैन होला, किनभने टाढा नै डाउन भएको थियो एकदमै। सो यसको साथसाथै यहाँनिर चाहिँ रिभाइभ भइसकेको छ हाम्रो लाक्साङ। एन्ड यहाँनिर चाहिँ हामी 4v4को ब्याटललाई देख्न सक्छौँ होला गाइज भने यहाँ न्यू जर्नीको तर्फबाट चाहिँ रस भइसकेको छ। एन्ड लुसिफर निकै अगाडि बढिसक्नु भएको छ भने राहुल पनि सिमेन्टेड हाउससम्म आइपुग्नु भएको छ गाइज। एन्ड यसको साथसाथै यहाँ रोयल गोर्खाको प्लेयरहरू होल्डिङमा हुनुहुन्छ। एन्ड यहाँनिर चाहिँ ओबितो तामाङ, सरी गाइज, तामाङ ओबितो। एन्ड यसै गरी लाक्साङ चाहिँ एडब्लुएम डबल बोकेर हिँडिराख्नु भएको छ भने क्रिसले पनि दुइटै सर्ट रेन्ज गन लिइराख्नु भएको छ। एन्ड यहाँनिर चाहिँ ओबितोलाई डाउन गरिदिएको छ न्यू जर्नीको तर्फबाट। ओ my God, so यहाँनिर चाहिँ हाम्रो क्रिसको एकदमै राम्रो ओपीवाला वाल गाइज। 3 भर्सेस 3को सिचुएसन गाइज। लुसिफरले न्यू जर्नीले लस्ट गरिसक्यो भने हाम्रो ओबितोलाई रोयल गोर्खाले। एन्ड यसको साथसाथै फेरि पनि एकजना प्लेयर डाउन छ भने हाम्रो क्रिस पनि डाउन छ। एन्ड यहाँनिर चाहिँ 2 भर्सेस 2को ब्याटल हुन्छ गाइज। सो यहाँनिर चाहिँ हामी 2v2को ब्याटल देख्न सक्छौँ होला, अनुप र लाक्साङ एन्ड किङ देव र राहुल। यस गाइज, यहाँनिर चाहिँ हाम्रो राहुलको अलिकति हेल्थ लो छ, बट फाइनली यहाँनिर लाक्साङलाई डाउन गरिएको छ राहुलको तर्फबाट। एन्ड किङ देवले पनि यहाँनिर ओपीवाला हेडसट दिएर गाइज आफ्नो स्क्वाडलाई एक स्टेप अगाडि बढाइसक्नु भएको छ। एन्ड स्कोर भइसक्यो 3-5। ओ my God, ओपीवाला हेडसट थियो यार गाइज त्यो MP40को। एन्ड यसै गरी यहाँनिर चाहिँ हाम्रो सबसे हाइएस्ट किल हेर्नु पर्दाखेरि लुसिफरको रहेको छ गाइज 8 किलको साथमा एन्ड नितेशको रहेको छ 7 किल, किङ देवको रहेको छ 4 किल एन्ड राहुलको रहेको छ 3 किल। सो रोयल गोर्खाको तर्फबाट सबसे हाइएस्ट किल क्रिसको रहेको छ 7 kill, Laksang 3 kill and Anup 5 kill and Obito रहेको छ 2 किल। सो योपालिको जोन रहेको छ गाइज हाम्रो सेन्टोसा आइल्यान्डमा एन्ड यहाँनिर चाहिँ हाम्रो अब 3v5 भइसकेको छ score 3-5 5-3। So let's see guys, royal गोर्खाको तर्फबाट हामीलाई चाहिँ कम ब्याक देख्न मिल्छ कि मिल्दैन। एन्ड यहाँनिर न्यू जर्नीहरूले चाहिँ होल्डिङ लिइसक्नु भएको छ एन्ड यसै गरी थोरै ड्यामेज लिँदै, थोरै ड्यामेज लिँदै। सो फाइनली यहाँनिर चाहिँ हाम्रो लुसिफरको हेल्थ लो भइसकेको छ भने हाम्रो लुसिफरले मेडिक गर्नुपर्ने हुन्छ एन्ड यसको साथसाथै किङ देव पनि साइडमा हुनुहुन्छ एन्ड हामीले यहाँनिर नितेशलाई स्पेक्ट गर्दैछौँ गाइज एन्ड यसको साथसाथै राहुल पनि मेडिक गर्दै हुनुहुन्छ। एन्ड यहाँनिर चाहिँ लाक्साङ, ओ my God, अड्किसकेको छ गाइज हाम्रो घरमा। सो फन्नी गाइज, लाक्साङ चाहिँ यहाँनिर अड्किसकेको झऱ्यो। यस्तो फाइट परिरहेछ यहाँनिर, मान्छे अड्किरहेछ गाइज। त्यो ओबिटोलाई चाहिँ यहाँनिर डाउन गरिदिइसकेको छ लुसिफरको तर्फबाट एन्ड अनुप र ओबिटो यहाँनिर एलिमिनेट भइसक्यो गाइज भने लाक्साङ क्रिस मात्रै बाँकी छ एन्ड लाक्साङको चाहिँ कुरै नगर, लाक्साङ चाहिँ यहाँनिर पुरै अड्किसकेको छ गाइज हाम्रो यो झ्यालमा एन्ड यसै गरी क्रिस मात्रै बाँकी छ अब 1v4को ब्याटल। सो यहाँनिर क्रिसले चाहिँ 1v4 गर्नुपर्ने हुन्छ गाइज। फाइनल्ली एकजनालाई डाउन गरिदिइसकेको छ क्रिसले, बट एकजना डाउन भए पनि अलिकति मुस्किल रहेको छ भने लाक्साङलाई चाहिँ कुनै सल्युसन नै छैन यहाँबाट निकाल्ने गाइज। अब भने लाक्साङ गयो। सो लाक्साङ त यहाँबाट गइसक्यो गाइज। लाक्साङलाई पनि नितेशले फुल किल लिँदै एन्ड यहाँनिर न्यू जर्नीले चाहिँ स्कोर बनाइसक्यो 6 भने रोयल गोर्खाको स्कोर हो 3। सो नेक्स्ट राउन्ड स्टार्ट भइसक्यो गाइज एन्ड योपालिको जोन छ क्लक टावरमा। Let's see guys, यहाँनिर केटाहरूको किल हेर्नुपर्दा लुसिफर र नितेश एकदमै टक्करमा हुनुहुन्छ 9 9 किलको साथ एन्ड किङ देवको रहेको छ 5 किल भने राहुल हुनुहुन्छ 3 किलमा। सो let's see guys, यहाँनिर लाक्साङ फेरि पनि जालमा अड्किन्छ कि लाक्साङलाई चाहिँ एक्सपेक्ट गर्नुपर्छ गाइज। धनी भएर अर्को राउन्डमा चाहिँ दुईवटा एडब्लुएम थियो, अहिले चाहिँ गरिब भएर एउटा double barrel. So guys, game start भइसक्यो एन्ड यसै गरी यहाँनिर हाम्रो रोयल गोर्खाको प्लेयरहरू अगाडि बढिसक्नु भएको छ एन्ड यसै गरी यहाँनिर क्रिस चाहिँ होल्डिङमा हुनुहुन्छ तलतिरै भने हामी हेर्न सक्छौँ लुसिफर एन्ड यसै गरी यहाँनिर नितेश आइसकेको छ साइडबाट रोटेट लिएर एन्ड यसको साथसाथै किङ पनि यहीँ हुनुहुन्छ गाइज भने रोयल गोर्खाको प्लेयरहरू भित्र नै एन्ट्री गरिसकेको छ एन्ड यहाँनिर किङ देव र लुसिफर डाउन छ गाइज भने राहुलले चाहिँ यहाँनिर डाउन गराइदिइसकेको छ ओबितोलाई। सो फाइनली लाक्साङको पनि यहाँनिर एन्ट्री गाइज एन्ड यसको साथसाथै लाक्साङलाई पनि डाउन गर्दै। सो अब भने हाम्रो ओबिटो र क्रिस मात्रै बाँकी छ गाइज रोयल गोर्खाको तर्फबाट। Let's see guys, 2 versus, my god, पछाडिबाट आइसकेको छ हाम्रो एकजना प्लेयर न्यू जर्नीको, बट यहाँनिर चाहिँ सिचुएसनलाई ह्यान्डल गर्दै केटाहरूले फेरि पनि कमब्याक हानेको छ भने स्कोर भइसक्यो 6-4। सो गाइज, स्कोर भइसक्यो 6-4 एन्ड योपालि फेरि पनि एकचोटि फ्याक्ट्रीमा आएर जोन लागेको छ एन्ड यहाँनिर चाहिँ केटाहरूले चाहिँ अब फेरि कमब्याक हान्नुपर्ने हुन्छ एन्ड क्रिसको रहेको छ 10 किल। सो सबसे हाइएस्ट किल रहेको छ 8जनामा आरजी क्रिस गाइज 10 किलको साथ एन्ड हाम्रो चाहिँ अब बुयाको निकै नजिक भन्नुपर्छ न्यू जर्नी। सो उहाँहरूको चाहिँ ड्रेसअप एकदमै सेम छ गाइज भने एकदमै राम्रो गेम प्ले पनि रहेको छ न्यू जर्नीको प्लेयरहरू एन्ड लुसिफर, नितेश, किङदेव एन्ड राहुल रहेको छ हाम्रो न्यू जर्नीबाट। सो रोयल गोर्खाबाट पर्फर्म गर्दै हुनुहुन्छ RG Anup, RG Obito, RG Laksang and RG Chris. So score हो हाम्रो 4 हो हाम्रो रोयल गोर्खाको एन्ड 6 हो हाम्रो न्यू जर्नीको। सो let's see guys, कसले चाहिँ बुया हान्छ एन्ड यसै गरी आजको यो फर्स्ट कस्टम हो। सबैजनाले लाइभ स्ट्रिमलाई लाइक सेयर गर्नुहोला एन्ड जति पनि नयाँ हुनुहुन्छ गाइज हजुरहरू प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला एन्ड 1K like पुग्न लागेको छ गाइज, यदि हजुरहरूले लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गरिदिनुहोस्। सो भर्खर मात्र मैले नयाँ भिडियो अपलोड गरेको थिएँ, मात्रै 2 मिनटको छ गाइज एन्ड सबैको लागि त्यो चाहिँ एकदमै गुड न्युज हो एन्ड हजुरहरूले गएर हेरिदिनु होला, धेरै टाइम पनि वेस्ट हुँदैन, भिडियो मात्रै 2 मिनटको छ। सो यहाँनिर चाहिँ हाम्रो बुयाको निकै नजिक छ भने हाम्रो न्यू जर्नी यसै गरी रोयल गोर्खाले चाहिँ कमब्याक गर्नुपर्ने हुन्छ एन्ड अनुप रहेको छ साइडतिर भने हाम्रो जोन ओ my God के गरेको जोन क्रिस पनि यहाँनिर रहेको छ होल्डमा गाइज भने हाम्रो अनुपलाई डाउन गरिदिएको छ न्यू जर्नीको तर्फबाट एन्ड यहाँनिर लुसिफरको हेडसटको साथमा फर्स्ट ब्लड गाइज एन्ड यसै गरी लाक्साङले चाहिँ यहाँनिर एकदमै धेरै ड्यामेज भेटाइसक्नु भएको छ भने यहाँनिर केटाहरू डाउन भइसक्यो येल्लो जोनले नै। एन्ड यसै गरी यहाँनिर क्रिसको तर्फबाट डाउन देख्न मिल्छ गाइज हामीलाई भने। ओ my God, दुईजना प्लेयर ठाउँको ठाउँमा डाउन गरिदिइसकेको छ केटोले। सो पछाडिबाट ड्यामेज भेटाउँदै गाइज भने यहाँनिर आइसकेको छ। ओ भाइ भाइ, सो फाइनली यहाँनिर किङ देवको ओपीवाला सर्टको साथसाथै बुया न्यू जर्नीको नाममा गाइज आजको फर्स्ट कस्टम।